पवित्र नगरी धार्मिक स्थल स्वामीनारायण मुक्तिनाथ धाम बुटुलबार प्रतियोगिता सुरु हुने समय दिवारात्रि 11 बजे मंगलबार 1:50। कार्यक्रम स्थलमा कार्यक्रम।
आशीर्वाद र मुक्तिनाथ धामको कृपाले सबै यहाँ भेट हुने अवसर पाएका छौँ। सबै हाम्रा आगन्तुक पाहुनाहरूप्रति हामी वैदिक नमन टक्राउन चाहन्छौँ, शिर झुकाएर सलाम टक्राउन चाहन्छौँ, सबैलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग मन्त्रीज्यूको आगमन अब 20 मिनट मात्रैमा आउँछु भन्नुभएको छ। त्यसैले यो बीचमा आदरणीय भजन मण्डली साथीहरूलाई, मित्रहरूलाई यहाँ नाम टिपाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रा लोक भाकाहरू कस्ता छन् भन्ने कुराको प्रदर्शन यहाँ हुँदैछ। आज हाम्रो यो कार्यक्रमलाई नेपाल टेलिभिजनले छायाङ्कन गरिरहेको छ। यहाँलाई यो कुरा पनि म जानकारी गराउँदैछु। नेपाल टेलिभिजनबाट यो कार्यक्रमहरूमा पनि यो यहाँका भजनहरू प्रस्तुत हुन्छन्। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहे। पोखराबाट सुरु गरेर अहिले हामी दोस्रो कार्यक्रम, यो प्रदेश स्तरीय पहिलो कार्यक्रम हामीले बुटवलमा गरिरहेका छौँ। हेरिरहेको छु यो ठाउँमा, यो मुक्तिनाथ यो ठाउँमा स्थापना भएर यो धाम, जुन धाम यो बुटवलको एउटा गौरव, यो प्रदेश नम्बर 5 को एउटा गौरवशाली संस्थाको एउटा धार्मिक पर्यटकीय रूपले पनि यो स्थान अत्यन्तै महत्त्वपूर्ण छ। यहाँको रूपमा हजुरहरूको नृत्यलाई, हजुरहरूको प्रस्तुतिलाई, हजुरहरूको चाहिँ वेशभूषा, बाजागाजा सबैलाई हामीले मूल्याङ्कनको आधार बनाउनेछौँ। त्यस कारणले गर्दा यहाँले राम्रोसँग अत्यन्तै शालीन तरिकाले आफ्नो भजन प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो भजन प्रतियोगिता मात्र नभए कमलजी हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नेपाल टेलिभिजनले यो कार्यक्रममा प्रसारण पनि गर्नेछ, युट्युब च्यानलहरूमा पनि हाम्रा कार्यक्रमहरू प्रसारण हुनेछ। यहाँले गाएको भजन अब सम्झनुहोस्, हजुरहरूले गाएको भजन देश औपचारिक रूपमा हाम्रो 3 सत्रमा कार्यक्रम गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूको उपस्थिति हुँदैछ, प्रमुख अतिथि। हामीलाई यहाँहरूको यो साथले, मन्त्रीज्यूहरूको यो साथले, विभिन्न सङ्घ संस्थाहरूको यो साथले हामी अगाडि बढ्न सफल भएका छौँ। हाम्रो बाटो स्वामी ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजको आशीर्वचन केही समयपछि नेपालका प्रदेश नम्बर 5 का संयोजक, यो कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय नारायण भूषालज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। उद्योग वन पर्यटन तथा वातावरण मन्त्री, प्रदेश नम्बर 5 का उद्योग वन पर्यटन तथा वातावरण मन्त्रीजीलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। माननीय लीला गिरीज्यूलाई आजको यो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लोक संस्कृतिलाई बचाउनको लागि सम्पूर्ण दिलो ज्यानले लागिरहनुभएका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, संरक्षक, त्यसै गरी अहिले यो भजन चुड्कालाई देशव्यापी बनाउनको लागि, देश र विदेशमा समेत फैल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका, जसलाई भजन सम्राट, लोकदोहोरी सम्राट, भजन सम्राट समेत भनेर चिनिन्छ, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख शिवप्रसाद सुवेदीजी पनि आउँदै हुनुहुन्छ। त्यसै गरी सैना मैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, देवदह नगरपालिकाका नगर प्रमुख हिरा केसीज्यू हाम्रो विशिष्ट अतिथिको रूपमा रहनुभएको छ। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय खिमबहादुर हमालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो जुन ठाउँमा हामीले कार्यक्रम गरिरहेका छौँ, यो व्यवस्थापन मिलाइदिनु हुने यो धामका मुक्तिनाथ स्वामीनारायण आदरणीय मानबहादुर केसीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखबहादुर कार्कीज्यू उपस्थित हुनुहुन्छ। आउने भजन समूहहरू, भजन समूहका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू, आमा समूहहरू, सबै यहाँ स्थानीय आमा समूहहरू, स्थानीय टोल विकास संस्थाहरूदेखि लिएर सम्पूर्ण हरेक कुनै न कुनै पदमा हुनुहुन्छ, सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकारजीहरू, त्यसै गरी हाम्रा क्यामेराम्यानजीहरू नेपाल टेलिभिजनबाट आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान लुम्बिनी अञ्चलका अध्यक्ष दिल्ली नारायण पाण्डेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष, आफैमा कुशल भजन गायक, लोक गायक नारायण प्रसाद खनाल लेकालीज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
लोकगीतमै विद्या वारिधि गर्दै हुनुहुने तुलसी प्रभा खनाललाई धन्यवाद दिन चाहन्छु। गरिमाको एउटा पाटो नेपाली वैदिक लोक भजन चुड्काको एउटा उत्खनन संरक्षणको लागि अहोरात्र खटेर सबै ठाउँ ठाउँबाट आउनुहुने यो कार्यक्रम यतिकोमा जहाँ ल्याइएको छ त्यसका संयोजन गर्नुहुने मेरा मित्र आजका सभाध्यक्ष आदरणीय नारायण भूषालज्यू, हामीसँग गरिमाको फुल हाम्रै घर आँगनमा सबैको घर घरमा आफ्नो जनताका काममा सबै समय खर्चिने आदरणीय सम्माननीय मन्त्रीज्यू लीला गिरीज्यू, त्यसै गरी हाम्रा संस्थाका आदरणीय व्यक्तित्व लोक भजनका एउटा किङ, लोक दोहोरीका एउटा सम्राट व्यक्तित्व, सबैको मनमुटुमा भिज्न सफल विशिष्ट आतिथ्यता रहिरहनुहुने आदरणीय अध्यक्ष प्रजापति पराजुलीज्यू, त्यसै गरी तिलोत्तमा नगरपालिकाका मेयर युवाहरूका ढुकढुकी बासु घिमिरेज्यू, उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष तथा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान केन्द्रीय सल्लाहकार, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका पनि हाम्रा आदरणीय सल्लाहकार आदरणीय दाजु खेम हमालज्यू, यो यज्ञलाई आजको प्रतियोगिताको यज्ञलाई यहाँसम्म ल्याउनको लागि अहोरात्र खट्ने दोहोरगीत प्रतिष्ठानका आजीवन सदस्य, यो भजनको यो प्रतियोगिताको एउटा पिल्लर आदरणीय मानबहादुर पोखरेल दाई, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा यो कार्यक्रमको एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले पनि सबैप्रति नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु। मलाई अपेक्षा गरे भन्दा धेरै खुसीले गदगद भएको छु। 10 दिन पहिला, 12 दिन पहिला योजना बनाएर यस संस्थाका आदरणीय गुरुको आशीर्वाद लिएर बाबुहरू जानुहोस् कार्य सम्पन्न हुन्छ भन्नुभयो गुरुले। त्यही आशीर्वादको दौडानमा आज 12-13 दिनको दौडाइले यति 20-22 वटा टिम र सबैको सहभागितालाई जुटाउन सफल भयौँ। यसको लागि म आफैलाई भाग्यमानी सम्झन्छु। बोलतिर पलतिर तलतिर मासतिर सबैलाई भोलि पनि लिएर आएर देखाइदिनु होला। यो धर्म संस्कृति रह्यो भने हाम्रो इमान जमान रहन्छ। जब धर्म संस्कृति रहँदैन इमान जमान पनि रहँदैन। त्यसैले इमान जमान र अस्तित्वको लागि यो धर्म संस्कृति जोगाउनुपर्छ। जुन संस्कृति हाम्रो कला भजन चुड्का ख्याली छ, यसलाई बचायौँ भने हामी बच्छौँ, हाम्रो धर्म बच्छ। सबैलाई फेरि पनि दिलदेखि शिर नुगाएर वैदिक र धार्मिक नमन टक्राउँदै स्वागत गर्दै तपाईहरूको यो बसाई भोलि साँझसम्म यस्तै ठप्प थालको पानी जस्तो अडिएर बस्नेछ भन्ने भनाइराख्दै सबैलाई स्वागत स्वागत गर्दै मेरा भनाइहरूलाई ओझेल पार्छु। बोलिए श्री कृष्ण भगवानको, बोलिए रामचन्द्र भगवानको, बोलिए मुक्तिनाथ धामको जय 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 गुरुदेव।
रेडी जोर्दार ताली बजाइदिनु होला। हाम्रो यो शङ्ख ध्वनिका साथ दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमको उद्घाटन हुँदैछ। स्वस्ति वाचन गर्दै हुनुहुन्छ यहाँ पण्डितजीले।
श्रीमा महागणाधिपतेन श्री लक्ष्मी नारायणाभ्यो नमः, श्री उमा महेश्वराभ्यो नमः, श्री वाणी रेणुकाभ्यो नमः, सती पुरन्दराभ्यो नमः, मातृ पितृचरण कमलेभ्यो नमः, इष्ट देवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, वास्तु देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, एतत् कर्म प्रधान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, अविघ्नमस्तु। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो पृथिव्यां पयोखधिगु भयो दिव्यन्तरिक्षे पयोधा भए स्वस्ति पवित्र सन्तु मह्यम्। ॐ विष्णुराजमसि विष्णु तत्रेको सुरमसि नमो गणितो गणपति नमो गण नमो नमो विद्यारम्भ
स्वामीजीसँग जब मेरो विद्यावारिधिको क्रममा पहिलो पटक भेट भयो वर्ष यो ठाउँमा भनेपछि हामीले हाम्रो आफ्नै संस्था छ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान भनेर उहाँकै यही संस्थामा यहीँको चाहिँ व्यवस्थापनमा हामीले यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
र हामीले स्वामी महाराजीको सान्निध्य पाएको आज 10 वर्ष भयो र हामीले त्यही स्वामीजीकै अर्ती बुद्धि उपदेश शिक्षाबाट र उहाँकै सत् मार्गमा आज हामीले यो ठाउँसम्म आउने त्यस्तो अवसर पाइरहेका छौँ। तपाईँ हामी सबैलाई यो ठाउँ स्वामीजीले गर्दा बनाइदिनु भएको। हे कोटी प्रणाम छ हाम्रो, कोटी प्रणाम छ सन्त हाम्रा गुरुदेवलाई कोटी प्रणाम छ। स्वागत गर्दछौँ हामीले, स्वागत गर्दछौँ आयोजक टिमलाई हामीले स्वागत गर्दछौँ। स्वागत गर्दछौँ हामीले, स्वागत गर्दछौँ मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ।
होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हाम्रो वैदिक सनातन धर्मको एउटा संस्कृति छ। कस्तो संस्कृति छ? तिमी को हौ त्यो चिन, तिमी कहाँबाट आएका हौ त्यो जान, अनि तिम्रो अनन्त यात्रा के हो त्यो बुझ। तिमीले यो तीनटा कुरा बोध गर्न सक्यौ भने अनि तिमीले आफ्नो जीवनबाट मुक्ति प्राप्ति गर्छौ। मुक्तिनारायण भगवानको यही संस्कृति र प्रकृतिको पहिचानको लागि हाम्रो भजन चुड्का राष्ट्रिय प्रतिष्ठान नेपालको तत्वावधानमा परमात्माको सत्कृपा प्राप्ति भई यो देशकै मूर्धन्य व्यक्तित्व जनजनको अन्तर्हृदयमा हर प्रकारका माध्यमबाट परिचित प्रजापति बाबु, जसलाई मैले विगत 30-35 वर्ष अगाडिबाट जान्छु, बुझ्छु, उसलाई हेरेको छु, जानेको छु, बुझेको छु। उसको अन्तरात्मामा स्वयं सरस्वती माता प्रवेश गरेर हामीहरूको कल्याणको लागि आफ्नो दूतको रूपमा पठाएकी छन्। भक्तहरू भगवानको बाबुका प्रत्येक कदममा सरस्वती माताको वरदान रहोस् र परमात्माको सत्कृपा रहोस्। यो कार्यक्रमलाई शोभायमान तुल्याउनको निमित्त पाल्नुभएका मृदुभाषी, हाँस्मुखवाला, भाग्यमानी, हामी सबैले माया गर्ने र हामी सबैलाई माया दिने त्यस्तो प्रकारको एउटा राजनेता हामीले यो क्षेत्रमा प्राप्ति गरेका छौँ, जुन राजनेताको माध्यमबाट यो क्षेत्रले अब समृद्धि पनि पाउनेछ, संस्कृतिको पनि जगेर्ना गर्नेछ। हाम्रो पर्यटन मन्त्री निलागिरी बाबु, मैले त उहाँलाई सदा सर्वदा बाबु भनेरै प्रेरणा दिइरहन्छु। यस्तो मूर्धन्य व्यक्तित्वको उपस्थिति भएको छ आजको कार्यक्रममा, उहाँलाई मेरो तर्फबाट हार्दिक बधाई छ, आशीर्वाद छ। र हामीले प्रकृतिलाई अपहेलना गर्दा आज हाम्रो अवस्था के भएको छ, हामीले बुझ्नुपर्ने कुरो यो हो। मैले बारम्बार मेरो अन्तर्हृदयमा यो कुराले मलाई हिर्काइरहन्छ, पिटिरहन्छ र सन्देश गरिरहन्छ। परमात्माले मलाई निर्देशन गरिरहनु भएको छ र मैले आत्मसात गरेको छु। हाम्रो प्रकृति छुट्यो, हाम्रो संस्कृति छुट्यो भने अनि हाम्रो मानवको परिचय रहने छैन, यो देशको परिचय रहने छैन, यो राज्यको परिचय रहने छैन। हामी यो राज्य, यो देश अनि यो हामी देशका जनता, हामी भोलि बिहान यो राज्यको भन्न पाउने छैनौँ। भक्तहरू भगवानको त्यसैको संरक्षणको लागि अनि त्यसैको रक्षाको लागि र अनि हाम्रो आनन्द प्राप्तिको लागि, हाम्रो आफ्नो संस्कृति स्वीकार गर्नको लागि, हामीले आफ्नो प्रकृतिलाई स्वीकार गर्नको लागि, हामीले आफ्नो स्वधर्म पालन गर्नको लागि हामीले यो प्रोग्राम मैले प्रेरणा दिएँ। र प्रजापति बाबु, हाम्रो तुलसी बाबु, हाम्रो नारायण बाबु लेकाली बडा एकदमै धेरै परिश्रमी, अनि अर्को नारायण भूषाल होइन, हाम्रो 5 नम्बर क्षेत्रको उहाँ संयोजक पनि हो र उहाँहरू सबैको सतत प्रयत्नबाट आज हजुरहरूलाई एउटा अनन्य पुण्य आर्जन साथै तपाईहरूलाई एउटा महान अवसर प्रदान गर्नुभएको छ। तपाईहरूको आफ्नो जो संस्कृति छ, त्यो प्रकृति छ, त्यसलाई व्यक्त गर्नुहोस् भगवानको अगाडि। तपाईहरूको अन्तरात्मामा जुन प्रकारको भगवत प्रेम छ, भगवत भक्ति छ, भगवानप्रति श्रद्धा छ, हाम्रो धर्म संस्कृति परम्पराप्रति तपाईहरूको जुन प्रकारको आस्था छ, त्यो आस्थालाई तपाईहरूले कीर्तनको माध्यमबाट, भजनको माध्यमबाट, भावनाको माध्यमबाट प्रकट गर्नुभयो भने तपाईहरूको अन्तर्हृदय पनि शुद्धि हुन्छ अनि सबैलाई बुद्धि प्राप्ति हुन्छ। शुद्धि र बुद्धि प्राप्ति भएपछि मनुष्यले मुक्ति प्राप्ति गर्छ। मुक्ति प्राप्ति गरेपछि पुनः पुनः यो जगतमा आउनु पर्दैन। भक्तहरू भगवानको हामी संस्कृतिका पनि धनी छौँ, हामी प्रकृतिका पनि धनी छौँ। भगवान कृष्णले स्वधर्म निधनम श्रेय परधर्म भयावह भनेर जुन समयमा शङ्खनाद गर्नुभएको थियो, त्यो समयमा कुनै प्रकारको धर्मै थिएन। यहाँ न त हिन्दू धर्म थियो, न त मुस्लिम धर्म थियो, न त यहाँ क्रिस्चियन धर्म थियो, कुनै प्रकारको धर्म थिएन। उहाँले कुन धर्ममा भन्नुभएको? उहाँले कर्तव्य कर्मलाई नै धर्मको रूपमा परिणत गरेर भन्नुभएको हो। एउटी आमाले आफ्नो बच्चालाई दुध खुवाउन छोडेर आमा गाउँमा गफ गाउँदै हिँडिन् भने आमा आफ्नो धर्ममा रहेनन्, आमा परधर्ममा गइन्। त्यो परधर्मको परिणाम के हुन्छ? त्यो बच्चा बिमारी हुन्छ, बच्चा मर्छ, अनि बच्चा मरेपछि हालत के हुन्छ आफै जान्नुहोस्। भक्तहरू भगवानको एउटा अफिसमा काम गर्ने पूर्ण तयारी छैन, उहाँहरू आज भरे बसेर भोलि तपाईँहरूले आनन्दपूर्वक भाग लिन सक्नुहुन्छ। तपाईँहरूलाई बस्नको, खानाको लागि, सुत्नको लागि सम्पूर्ण व्यवस्था हाम्रो स्वामीनारायण मुक्तिनाथ विकास ट्रस्टले पूर्ण रूपमा असाध्य सुव्यवस्थित तरिकाले राख्नुभएको छ, गर्नुभएको छ। र हजुरहरू त यहाँ बारम्बार आइरहनु भएको हो, यो धाम तपाईँहरूको हो। म भारतबाट आएको आज कति वर्ष, 14 वर्ष भइसकेछ। भगवान रामचन्द्र पनि 14 वर्षपछि आफ्नो देशमा फिर्ता हुनुभएको थियो। म पनि 14 वर्ष भएछ भारतबाट आएको। अब कराकर पनि भारतकै जानु पनि छैन भक्त भगवानको। र मैले 12 वर्षको अन्तरालमा यो राष्ट्रमा धर्म संस्कृति परम्पराको रक्षाको लागि काठमाडौँ, पोखरा अनि बुटवल क्षेत्र, यो लुम्बिनी क्षेत्र लगायत सुदूरपश्चिममा, त्यसपछि मध्यपश्चिमका धेरै स्थानमा लगायत पूर्वाञ्चलमा पनि हर प्रकारका यस्तै प्रकारका धामहरू अहिले निरन्तर रूपमा निर्माणमा छन्। हाम्रो बर्दियाको बाँसगढीमा अस्ति मात्रै सुन्नमा आएको छ, पर्यटन कार्यालयबाट 2 करोड रुपियाँ विनियोजन हुँदैछ भन्ने कुरा। पालाको बाउबाजेको पालाको कैना सुनचाँदीको कैदारी तालाको बाउबाजेको पाला कैना सुनचाँदीको कैदारी तालाको बाउबाजेको पालाको। हरिओम। भक्तहरू सबैलाई शुभ आशीर्वादको साथमा विराम। हरिओम तत्सत नारायण।
मलाई केही दिन अगाडि नारायणजीले, मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँले यो प्रोग्रामको बारेमा तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो। उहाँले 11 बजे 11:30 बजे भन्नुभएको थियो। एउटा सानो भनौँ महत्त्वपूर्ण कार्यक्रम, अपाङ्गहरूको बहिराहरूको कार्यक्रममा मैले टाइम दिएको थिएँ। त्यहाँबाट आउँदाखेरि 12:30 जति भयो। मैले स्वामीजीको दर्शन गरेँ, उहाँबाट आशीर्वाद लिएर यो मञ्चमा आउँदाखेरि थोरै ढिला भयो। यहाँहरूले सबैले त्यसलाई अन्यथा लिनु भएको छैन। मैले यसलाई त्यो रूपमा लिएको छु। म छिटो उठेँ, साथीहरू बोल्ने पनि हुनुहुन्छ, मैले पालो पनि मिचेको छु, मैले अन्त पनि टाइम दिएको छु। साथीहरूले अन्यथा लिनुहुने छैन, आयोजक महानुभावहरूले पनि अन्यथा लिनुहुने छैन। मैले धेरै बोल्न पनि छैन यहाँ, किन भन्दाखेरि स्वामीजी हुनुहुन्छ, धर्मको बारेमा म केही जान्दिनँ। उहाँले चाहिँ हामीलाई उपदेश दिइसक्नु भएको छ, आशीर्वचन दिइसक्नु भएको छ र यो विधाको बारेमा हाम्रा शीर्षस्थ यस क्षेत्रका साथीहरू हुनुहुन्छ। मैले के मात्रै भन्न चाहन्छु भने आज यो उपस्थिति देख्दाखेरि हाम्रो संस्कृतिको बारेमा, हाम्रो परम्पराको बारेमा हामीलाई कति मोह रहेछ, कति हामीलाई प्रेम रहेछ, कति हामीलाई माया रहेछ र यो संरक्षण गर्नका लागि यसका बारेमा आफूले योगदान दिनका लागि हामी सम्पूर्ण रूपमा तयार छौँ भन्ने यो उपस्थितिले पनि देखाउँछ। यो ठाउँको हिसाबले पनि होला, म त्यस हिसाबले पनि अत्यन्त गदगद छु। हामीले आफ्ना चलनहरू, हाम्रा पुर्खाले चलाएको चलन सामान्यतया अचल समय बदलिँदै जाँदाखेरि पश्चिमी संस्कृतिको प्रभावमा पर्ने र कतिपय विषयहरू हामीले छोड्दै जाँदाखेरि अचल अचल मलाई अनुभव हुन्छ। बाल्यकालमा मेरा पुर्खाहरूले, मेरा अग्रजहरूले, मेरा अभिभावकहरूले सिकाएको कुरा, जस्तै बिहान नुहाएर खानुपर्छ, आदर सम्मानका साथ भोजन गर्नुपर्छ भनेर जुन सिकाउनु भएको थियो त्यो कति महत्त्वपूर्ण रहेछ। म यो अनुभव आजसम्म आइपुग्दा मेरो उमेरका हिसाबले अनुभव गर्दै जाँदा मैले चाहिँ नुहाएर खाँदाखेरि जति भोजन रुचि हुन्छ, जति सुपाच्य हुन्छ, जति त्यसप्रति ध्यान जान्छ, हतार पतारमा ननुहाइकन अनि त्यस्तो ज्ञान लिएर बसेर खाँदाखेरि राम्रो हुँदैन। खालि मैले यहाँलाई उदाहरण मात्रै दिएको, त्यस्ता धेरै परम्पराहरू हामीसँग छन्। चुड्का भजन सानो छँदाखेरि मेरा अभिभावकहरूले कतिपय ठाउँमा आयोजना गरेका यस्ता भजनहरू आयोजना गरेको ठाउँमा लैजानुहुन्थ्यो, मैले सुन्थेँ, म एकदम त्यसमा मन्त्रमुग्ध पनि हुन्थेँ। कति हाम्रा अत्यन्त लोकसित सम्बन्धित, परम्परासित सम्बन्धित, हाम्रा अग्रजहरूले सिकाएका कुराहरूसित सम्बन्धित छन्। हाम्रा महापुरुषहरू, हामी रामको नाम लिन्छौँ, हामी कृष्णको नाम लिन्छौँ, यी सबै कुरा हाम्रा यी अग्रजहरू, हाम्रा महापुरुषहरूले कति हामीलाई मार्गदर्शन गर्नुभएको छ, उहाँहरूले हामीलाई अगाडि बढाउनु भएको छ, उहाँहरूले हामीलाई सत्काम गर्नका लागि प्रेरणा दिनुभएको छ र तब हामी मान्छौँ। जहाँसम्म धर्मको कुरा छ, स्वामीजीले अघि नै भनिसक्नुभयो, धर्म त पछि बनेका हुन्, धर्मका नाम पछि बनेका हुन्। हाम्रो सनातन धर्म मानव समाजको विकास क्रममा जुन हामीले सुरु गर्यौँ, प्रकृतिसित जोडिएर के गर्दाखेरि फाइदा हुन्छ, समग्र मानव समाजको फाइदा हुन्छ, प्राणी समाजको फाइदा हुन्छ, त्यो गर्ने र बेफाइदा हुने र अरूलाई नोक्सान हुने कुरा नगर्ने भन्ने हाम्रो परम्परागत सनातन धर्मबाट सुरु भएको। अहिले विभिन्न खालका धर्महरू आएका छन्। मलाई लाग्छ त्यतातिर जानभन्दा पनि हामीले आफ्नो संस्कृति जोगाउने, हामीले आफ्ना परम्पराहरूलाई जोगाउने, हामीले आफ्ना चलनहरूलाई जोगाउने, हामीले आफ्ना अग्रजहरूलाई सम्मान गर्ने र आफ्ना आफूभन्दा उमेरमा साना भएकाहरूलाई माया गर्ने कुरा र सधैँ सत्काम गर्ने कुराले निश्चित रूपमा हाम्रो मुलुकलाई ठिक ठाउँमा पुर्याउँछ, हाम्रो मुलुकले गति लिन्छ र राजनीतिक समस्या समाधान भइसकेर अब समग्र रूपमा विकासमा लागेको सन्दर्भमा हामीले सबैले सत्काम, गलत कामतिर मन नलैकन सत्कामतिर लैजाने हाम्रो चाहिँ अहिलेको दायित्व हो। यो सन्दर्भमा म स्वामीजीसित अत्यन्त प्रभावित पनि छु। पर्यटनका हिसाबले यो 5 नम्बर प्रदेशलाई के गर्नुपर्छ भन्ने म सोच्दै पनि छु। कानुन धेरै कम छन्, बनेका छैनन्। हामी कानुन बनाउने प्रक्रियामा पनि छौँ। कानुन विहीनताको अवस्थामा अधिकार क्षेत्रहरू पनि हामीलाई किटान भइसकेका छैन, तब पनि केही गर्नुपर्छ भन्ने मलाई लागेको छ। योभन्दा मैले धेरै किन बोल्नु हुँदैन भने काम गर्न सकिएन भने पछि अप्ठ्यारो हुन्छ, काम गरेर देखाउनुपर्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म यो धामको सन्दर्भमा म थोरै मैले आफूले जानेका कुरा के भन्न चाहन्छु भने यी धामहरू हाम्रा अग्रजहरूले बनाएका हुन्। आजसम्म रहेका चाहे भारतमा हुन् चाहे नेपालमा हुन्, ती हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले बनाएका हुन्। यो धाम पनि भविष्यमा हाम्रा पुर्खाहरूले निर्माण गरेका हुन्। त्यसको नेतृत्व स्वामी लोकानन्दज्यूले महाराजले गर्नुभएको थियो भन्ने कुरा हुनेछ र यो त्यत्तिकै पवित्र र गन्तव्यको ठाउँ बन्नेछ भन्ने मैले अनुमान पनि गरेको छु। यो गर्दै जाँदाखेरि हुने विषय हो। यसको हामीले चाहिँ सदुपयोग गर्नुपर्छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ, त्यसमा दुई मत छैन। मैले धेरै यहाँ भन्नु छैन। मैले आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु।
मन्त्रीज्यूलाई यो मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दै ताली बजाइदिनु होला। धेरै स्वामीनारायण मुक्तिनाथ धामका अध्यक्ष धर्मराज आचार्यज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म
अध्यक्ष खेम दाजुज्यू र यस लोक भजन चुट्किला संरक्षण प्रतिष्ठानका केन्द्रीय अध्यक्ष प्रजापति पराजुलीज्यू, यस पश्चिमेली संस्कृतितिर ढल्किरहेको छ। त्यसले गर्दा हामीले हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भनेर नै यो कमिटीले एउटा केन्द्रीय कमिटी गठन गरेर पोखरामा एउटा कार्यक्रम गर्नुभयो र दोस्रो कार्यक्रम प्रदेश नम्बर 5 को खानपान र बाहिर देश जिल्लाबाट आउने साथीहरूलाई हामीले सम्पूर्ण यहाँ खानपान र सुत्नको व्यवस्था हामी यस धामले जिम्मा लिएका छौँ। किन उहाँहरू अझ भर्खरै त्यो कलाको एउटा बच्चा जस्तो हुनुहुन्छ। यो बेलामा हामीले अलिकति संरक्षण गर्न सकिएन, भोलि यो ठुलो भइसकेपछि प्रदेशमा गरिसकेपछि लास्टमा गएर उहाँले अन्तिममा हामी काठमाडौँ गर्छौँ भन्नुभएको छ। प्रदेशको चाहिँ प्रतियोगिता हुन सकिन्छ कि त्यो भयो भने यो हाम्रो संस्कृतिलाई जोगाउनको लागि यति लाग्नु भएको छ। उहाँ जानुभयो लीला गिरीजी गए पनि ठिकै छ, उहाँहरू हुनुहुन्छ। राज्यले पर्यटन सम्बन्धी एउटा बजेट राखेको हुन्छ, त्यो बजेटलाई चाहिँ अब हामीले यस्तो यो कसरी ल्याउने भन्ने कुरा हामीले प्रपोजल बनाएका हुँदैनौँ, हामीसँग यस्तो कार्यक्रमै छैन। त्यो राज्यको बजेट प्रायः जसो सधैँभरि फ्रिज भएरै जान्छ।
स्वभावैले यस्ता कार्यक्रमहरू धर्मसँग मात्र जोडिएका छैन। कार्यक्रम कि गहिरो सामाजिक सद्भावले नेपाली राष्ट्रियतालाई बलियो बनाउँछ भन्ने मानव स्वास्थ्यसँग जोडिएको छ। कि मलाई लाग्छ, मैले यो आँकडा अध्ययन गरेको थिएँ। स्वभावले निरन्तर भजन गाउँदै गर्ने व्यक्ति र अन्य कुन घण्टिका त्यसको कहाँ के भन्छ उसले त्यति हातसारको आधार भन्नुहुन्थ्यो। मैले जोड्न खोजेको तिनजनै, तर काका र मेरो बुवा।